हजुरहरू अझै पनि कुर्सी नै नछोड्नुहोस्। देश कताबाट कता पुगिसकेको छ। हामी जस्तो युवाहरू अब विदेश जानको लागि बाध्य भएका छौँ। अनि हजुरहरूले अझै पनि ध्यान आकर्षण गर्नु भएन र कतिपय कुरामा आफ्नो पहुँच पुर्याउनु भएन, आफ्नो कुर्सीको दुरुपयोग गरेर आफ्नो जनताको हितको लागि काम गर्नु भएन भने पक्कै पनि यो देशमा हजुरहरू मात्र रहनुहुन्छ।
यिनी नेताहरूलाई चाहिँ नि हामी सबै जनताहरू पूर्वदेखि पश्चिम महाकालीसम्मका जनताहरू मिलेर सब मिलेर एकजुट एकताबद्ध तरिकाले हामी सडकमा उत्रिन जरुरी छ। किनभने हाम्रो देश नेपाल पहिला हाम्रा वीर पुर्खाहरूले भोक भोकै रात दिन नभनेर लडाइँको मैदानमा आफ्नो रगत पसिना बगाएर आर्जेको देश हाम्रो नेपाल।
राजनीतिक दलहरूले चाहिँ जसरी जनताको बारेमा सोच्नुपर्ने, जनताको कामहरू गर्नुपर्ने, निराशपन चाहिँ यति धेरै छ कि होइन, जो पनि विदेशै गइरहेको छ, देशमा कुनै अवसरहरू छैन भन्ने अवस्थामा छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ जहिले नेगेटिभ कुराहरू गर्नुभन्दा पनि, एकअर्काको आलोचना गर्नुभन्दा पनि देश कसरी विकास गर्ने भनेर चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्थ्यो। तर जसरी अहिले एकअर्कालाई आरोप लगाउने, घरि कुन काण्ड घरि के काण्डहरू भइरहेको छ, त्यो चाहिँ एकदमै दुःखलाग्दो कुरा हो।
सत्ताको लागि मात्रै हिँडेका छन्, आफ्नो हामी जनताको लागि त केही गरेको छैन, खालि आफ्नो आफ्नो मात्रै भनेको छन्, पैसाको लागि मात्रै दौडिरहेछन्। जनताहरू त मरिरहेछन्, भोक भोकै हिँडिरहेछन्, बिचरा रोगी भएर हिँडिरहेछन्, केही गरेको छैन। त्यही नेताहरूलाई चाहिँ सबै जनताहरूलाई एक समान गरेर आफू पनि सँगसँगै जाऊ भन्न चाहन्छु।
तपाईँ हामी सबैले पनि एडजस्ट गर्न सक्ने अवस्था छैन। यो चरित्र भने चाहिँ जनतालाई सधैँ दुःख दिने, जनतालाई चाहिँ भनौँ भ्रममा पार्ने, भ्रममा छर्ने, त्यसपछि जनतालाई चाहिँ विभिन्न आशा देखाउने, ललिपप जस्तो देखाउने, त्यसपछि चाहिँ यो हुन्छ भन्ने जस्तो भनौँ न इलेक्सनको पिरियडमा चाहिँ प्रत्येक जिल्ला जिल्लामा सबै नेता पुग्छन्। अब अहिले पुगेका छन्, त्यो अवस्था हामीले छैन, देख्दैनौँ। त्यही भएर यी राजनीतिक दलले यसै गर्ने रहेछन्।